बालेनलाई, मेयरलाई
तपाईँ गएर भन्नुहोस् मलाई के भन्नु।
हामीले भनिसके।
महानगरको जस सर के भयो तपाईँलाई चित्त बुझ्ने अलिकति बनाउन मिडियामा।
यो रोड हो नि, यो पब्लिकको रोड हो नि, पब्लिकको रोड तलबाट जाँदाखेरि मान्छे लड्न सक्दैन यहाँ।
हजुर हजुर हजुर
सबै कुरा आजको समाधान हुन्छ भत्काएर हिँडेर, भत्काएर हिँडेर समाधान हुँदैन नि त।
हजुर। नभत्काइ त फेरि बन्दैन नि सर,
नभए यो पब्लिकको पहिला बन्न पर्यो नि त।
नभत्काइ त बन्दैन नि।
डिपिआर कहाँ छ, के छ नियम यहाँ?
भिड भयो, जानु।
वाल लगाएको छ पुरै प्याक छ मेरो नक्सामै। यहाँ नक्सामा पुरै तपाईँको यो प्याक छ यो। अब मलाई सटर हालेर माथिबाट चाहिँ त जा भनेर बाटो दिएको छ नक्सामा। मैले अनि यो भत्काइदिएपछि माथि जाने कसरी त भने के मैले।
यसरी पाइन्छ राइट अफ वेमा यसरी बनाउनु पाइन्छ। यो यति मात्र निकालिदिन्छु, भोलिबाट गर्नुहोस्। हामीले एक महिना भयो घाँटी चिच्याएर माइकिङ गरेको बा,
होइन, यस्तो अब हामी कार्की बाबा, अब त हामी थाहा पायो नि।
एक महिना भएन। ल अलिकति निकालिदिन्छु। यो तपाईँले ओपन स्पेस हो क्या, यो ओपन देखाएको भाग हो, यो राइट अफ वे भन्छ यसलाई। तपाईँको घर नभए यहाँ अगाडि आइहाल्छ, छोड्नु पर्ने भाग छोडेर बनाएको छ नि त।
आदरणीय दर्शकवृन्द नमस्कार। दशैं सकिए लगत्तै बालेनको डोजर पुनः सुरु भएको छ। अर्थात् काठमाडौँ महानगरपालिकाले विभिन्न संरचनाहरू जो नक्सा पास विपरीत बनिएका छन्, अवैध संरचना छन्, तिनलाई हटाउन सुरुवात गरेको छ। हामीले यहाँ देख्न सक्छौँ यो दशैंभन्दा पछाडिको पहिलोचोटि बालेन शाहको डोजर यति बेला माछा पोखरी क्षेत्रमा लागेको छ। ल भन्नुहोस्, आउनुहोस्
रुल हुनु पर्यो हजुर, सबैमा रुल, सबैलाई रुल, नियम कानुन सानोदेखि ठुलोसम्म रुल हुनु पर्यो।
सबैलाई, ठुलो सानो।
यसमा चाहिँ एकदमै ठुला मान्छेले तलको मान्छेलाई पेलेकै हो हजुर। यो पीडा यसमा छ।
के भन्नुहुन्छ बालेन शाहलाई सुझाव?
दाइलाई उहाँलाई धेरै धेरै हजुर, म हजुरसँग एकचोटि बोल्न पाउनु परेको छ।
भिजन तपाईँ हामी जस्ता युवा आउन पऱ्यो क्या। यो रोगी रागी औषधिले चाहिँ धानेर गाडीमा चाहिँ उचालेर राख्नुपर्ने, गाडीमा चाहिँ हात समातेर ओह्राल्नु पर्ने नेताहरूको काम छैन अब। जहाँसम्म मलाई लाग्छ, मलाई मात्रै होइन आम नेपालीले त्यही नै अब बुझ्ने नेपालीहरूले अब चाहिँ एका दुई झोलेहरू पछाडि लाएर हिँड्नेहरूले चाहिँ पछाडि लाएर एउटा कनिकाको भरमा चाहिँ हिँड्नेहरूले गर्न खोज्लान्, त्यो बेग्लै कुरा हो। मेरो कुमार कार्की, उहाँको काम एकदम सराहनीय छ।
हजुर
यो आम जनताले साथ दिनुपर्छ।
हजुर
उहाँहरू जस्तो मान्छे चाहिँ अहिले अब यो चाहिँ आम निर्वाचन हुँदैछ, यो निर्वाचनमा यो पहिलाका चाहिँ बुढाहरू जति छन् यस्ताहरूलाई चाहिँ बढार्नुपर्छ। र तपाईँ हामी जस्ता आम नेपाली बुझ्ने, अब भनेको आम नेपाली बुझ्ने जनताहरूले यस्ता युवा केटाहरूलाई चाहिँ अगाडि सारेर, युवालाई चाहिँ अगाडि सारेर, युवा नेताहरूलाई अगाडि सारेर हाम्रो देश नेपाललाई चाहिँ समृद्ध बनाउनुपर्छ। र यो जति पनि अहिले हामीले देखियो, हामीले देखेका थिएनौँ, यो सबै मिचेर यति मिचेर बनाइएको रहेछ होइन। यस्ता संरचनाहरू भत्काएर हुन्छ कि कसरी यसलाई संरक्षण गरेर कुन हिसाबबाट चाहिँ गएर यसलाई चाहिँ निराकरण गर्नुपर्छ र यसको निचोड निकालेर, एउटा निचोड निकालेर निराकरण गर्नुपर्छ। र जति पनि यो मिचेर बनाइएको संरचनाहरू ध्वस्तै पार्नुपर्छ भन्ने चाहिँ हामी लागिरहेछ।
हजुर एकदमै। जसरी सार्वजनिक जग्गा अथवा फुटपाथ सडकलाई मिचेर टहराहरू यस्ता भर्याङहरू संरचनाहरू बनाइसकेपछि त मान्छे हिँड्न पनि गाह्रो भयो, आखिरमा मान्छे पिच बाटोबाट हिँड्ने भयो, हिँडिसकेपछि दुर्घटना हुन्छ।
गाह्रो भयो। हजुर हजुर, एकदम दुर्घटना हुन्छ, यो ठुलो धनजनको क्षति पनि हुन्छ।
हजुर
त्यस कारणले गर्दा बालेन शाहले गरेको यो कामलाई चाहिँ एकदम सपोर्ट गर्नुपर्छ तपाईँ हामी जस्तो चाहिँ आम नेपाली जनताले भन्ने हामीलाई लाग्यो।
हजुर। अब बालेन शाहले यसरी काम गरिरहँदाखेरि कतिपय नेताहरूले भने त मुखले सम्झाउनुहोस् नभए हात खुट्टाले सम्झाउनु पनि भने।
होइन, मुखले हात खुट्टाले भन्दा नि कानुनी रूपमा हेर्नुपर्ने हुन्छ। मेन भनेको कानुनी रूपमा हो। कानुन कसैले चाहिँ आफ्नो अब जुन आफ्नो जग्गामा बनाएको छ, कानुन सम्मत छ भने त्यसलाई गर्नु भएन।
हजुर,
जुन जो जतिको कानुन विपरीत छ, कानुन विपरीत भएको कुरालाई यो कसैले चाहिँ क्षमा दिनुहुन्न, कसैले आशीर्वाद दिनुहुन्न, कसै नेताको पहुँच यताउतिको पहुँच लाएर पनि यो काम गर्नुहुन्न। यस्ता कामहरूलाई चाहिँ टोटल्ली चाहिँ बन्द गर्नुपर्छ र काठमाडौँ एउटा चाहिँ सहरलाई एउटा सुन्दर सहर बनाउनुपर्छ भन्ने हामी।
मेरो त कमला नगरपालिका।
के काम गर्नुहुन्छ तपाईँ?
तरकारी व्यापार गर्छु म भित्र बजारभित्र।
तरकारी व्यापार फुटपाथमा होइन भित्र गर्नुहुन्छ?
होइन, फुटपाथमा होइन, भित्रै हामी त सब तिरेर जरिवाना सरिवाना सबै तिर्नुपर्छ। हामी त कर तिन ठाउँमा तिर्छ हामी।
कर तिर्नुहुन्छ राज्यलाई कर? ए अब छ नि जस्तो तपाईँहरूको भन्दा बाहिरपट्टि
यो चाहिँ बिहानदेखि बेलुकासम्म सफा हुनु पऱ्यो रोड।
यहाँ त भिड हुन्छ है।
ए तपाईँको बिहान 2 बजीदेखि लिएर बिहान 8 बजीसम्म त भिड यहाँ एम्बुलेन्सले बाटो पाउँदैन, एम्बुलेन्स रोकेर बस्नुपर्छ यहाँ। हेर्नु, त्यो पनि सफा गर्नु पऱ्यो। यो घरकोलाई मात्रै, यो रोडमा मात्रै होइन, रोडको पनि सफा गर्नु पऱ्यो।
अहिले त फुटपाथ यहाँ कम भयो होला पहिलेको।
कहाँ छैन, बेलुका 7 बजीबाट राख्छ, अहिले बिहान 2 बजीबाट 8 बजीसम्म त भिडै हुन्छ तपाईँको।
ए खुट्टा टेक्ने ठाउँै हुँदैन त्यहाँ।
खुट्टा टेक्ने ठाउँ हुँदैन यहाँदेखि त्यहाँसम्म, यहाँदेखि यहाँ माछापोखरी चोकसम्म।
हजुर।
त्यो पनि हटाउनु पऱ्यो नि होइन, गरेपछि सबैलाई गर्नु पर्ने एकनास। त्यही हाम्रोमा अन्त त हटाएर यहाँ नै हटाउनु पऱ्यो।
अन्त त हटाएको छ, यहाँ पनि हटाउनु पर्यो।
मेरो भनाइ चाहिँ त्यही हो, उहाँले गर्नुभएको काम सबै राम्रो छ, ठिक छ, त्यो पनि राम्रो हुनु पऱ्यो।
कस्तो लाग्छ बालेन शाह तपाईँलाई?
हामीलाई त राम्रो, पहिलेदेखि हामीले भोट नि यहीँ दियो, हाम्रो त हाम्रो घरको भोटै 12वटा गएको उहाँलाई, यहीँको बासिन्दा हो।
ए 12वटा भोट गयो।
हाम्रो भोट 12वटा स्वतन्त्र उसैलाई हो।
कस्तो लाग्छ त उहाँको काम ठिक छ?
लौरोलाई। उहाँको काम धेरै राम्रो छ, यहाँभन्दा अझ राम्रो हुँदै जाओस्।
हजुर,
मेरो नाम पुरुषोत्तम घरसानी हो।
के लाग्छ सर बालेन शाहको काम कस्तो लाग्छ तपाईँलाई?
अब बालेन शाहको काम अब उहाँले चुनाव जितेर आए पछाडिको अब सुरुवाती चरणका कामहरू हो नि होइन। अब उहाँको निर्वाचनमा उठ्दाखेरि उहाँले बनाउँछु भन्नुहुन्थ्यो, तर अहिले यसो हेर्दाखेरि भट्केको देखिन्छ। हुन त अब त्यो भट्किनु पनि एउटा बन्नकै लागि पनि एउटा चाहिँ लाई पनि एउटा हुनसक्छ होइन।
भत्काउनु भनेकै बनाउनको लागि हो।
अब यी घरहरू चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ के छ भने एउटा समयले पनि मागे हुन्छ र समयअनुसार चाहिँ अलिकति हामी चाहिँ डाइनामिक भएर चाहिँ काम गर्नुपर्ने हुन्छ। जस्तो हिजोको दिनमा चाहिँ हामीलाई चाहिँ किनभने 4 फुटे बाटो भए हुन्थ्यो, आज सबैका गाडी छन्, मोटरसाइकल छन् होइन, ठुलो बाटो चाहियो। त आज जसले पनि स्वत 20 फुटे बाटो नभएको ठाउँ घर जग्गा किन्दैन नि, घर बनाउँदैन नि होइन। हो त्यसरी घर मिचेर बनाइसकेलाई पनि बाध्यतावश उहाँहरू आफैले हटाउन सक्ने वातावरण सिर्जना गरेर, जस्तो उहाँहरूको चाहिँ कर नलिदिने, बत्ती पानी नदिने, बत्तीको महसुलै नदिने हो भने त उहाँहरू त आफ्नो ट्र्याकमा बिस्तारै भट्काउने ओर्ने उ गरेर गर्नुहुन्छ होला होइन। अब हामी चाहिँ तपाईँको घर नहुने घरवालाहरूको चाहिँ बेटी गरे भनेर भनिदिने, घरवालाले चाहिँ होइन यी भन्ने त्यसरी द्वन्द्वको त्यसरी जानु भएन। आखिर हामीले चाहिँ घरवाला भएर हेरिदिनु पर्यो, घर नभए पनि होइन, घरवालाको समस्या। अनि घरवालाहरूले पनि घर भएर पनि आफू बाटा बसेको अवस्थालाई हेरिदिनु पर्यो होइन। यो भयो भने समस्या समाधान हुन्छ। यसलाई चाहिँ कसैलाई पनि मर्का नपर्ने किसिमले एउटा समय सीमा त दिएकै छ।
उहाँले जे काम गर्दै हुन्छ ठ्याक्कै भन्नुहोस् त, ठिक छ कि बेठिक छ?
अब यसलाई तपाईँको नोक्सान नहुने गरी बत्ती पानीको पैसा नलिने, उहाँहरूसँग उहाँहरूलाई राज्यले कुनै पनि सुविधाहरू नदिने, उहाँहरूले भट्काउनै पर्ने वातावरण सिर्जना गर्ने किसिमले चाहिँ गरेकोलाई चाहिँ राम्रो मान्थेँ म होइन।
सुन्नु न, त्यसरी गर्ने हो भने त यहाँ त तपाईँको बकाइदा खोलामाथि मिचेर बसेको कतिपय त सुकुम्बासी नै होला नि, सुकुम्बासी बस्ती पनि बकाइदा सुविधा दिएको छ नि त, बत्ती दिएको छ, सडक पुर्याएको छ, यसो गरिदिन्छु त्यसो गरिदिन्छु, यी दलहरूले त गरेनन् नि त, संरक्षण त गर्न रहेछन् नि त। हेर्नु त, झन् यो पक्की घरहरू यस्तो नम्बरी जग्गामा बनेको घरहरूलाई त त्यसो गर्छु भनेर सक्ला यो संयन्त्रले?
हो सवाल यहीँनिर हो। तपाईँको आज बाटो मिचेको देखेर भट्काउनेले हिजो बनाउनै लाग्दा बाटो मिचेर त्यो चाहिँ किन नदेखेको? हिजो कसैले पैसा खाएर गऱ्यो होला भन्ने कुरा पनि आएको छ। त्यो अवस्था खाने को हो? हिजो बनाउँदाखेरि चुप्प लाएर बस्ने निकाय को थियो? त्यो समयमा कर्मचारी कहाँ थिए, को थिए, जिम्मेवारी कसको थियो? त्यसलाई लिएर आएर कारवाही गरेर होइन, यी घरवालाको कारवाहीको साथसाथै तिनीहरू पनि कारवाहीको भागीदार सँगसँगै हुनुपर्छ। किनभने त बनाउँदाखेरि त ठुलो ठुलो हेरेर बस्थे नि त, किनभने बनाउनु नहुने थियो होइन। त्यो समय पनि ती जिम्मेवार निकायहरूका चाहिँ आफ्नो भूमिका थिए, त्यो बेला उहाँहरूले गर्न सक्नु भएन, त्यो कमजोरी उहाँहरूको पनि छ।
भनेको हजुरको भनाइको मनसाय के बालेन शाहको तरिका भएन भनेको?
काम गर्नुपर्ने यही नै हो। यो तरिकालाई चाहिँ भिन्न तरिकाले बाध्यात्मक रूपमा उहाँहरूले आफैले भट्काउनु पर्ने अवस्था सिर्जना गर्ने किसिमले चाहिँ गर्नुपर्ने थियो।
एउटा कुरो जस्तो साउन 4 गतेदेखि नै उहाँहरूले सूचना जारी गरेको, आज त 3-4 महिना भइसक्यो, 3 महिनै प्लस भइसक्यो होइन, समय त पर्याप्त दिएकै हो नि त सर, भत्काउन समय दिएको होइन।
हजुर, समय पर्याप्त दिएको हो। यस्ता सूचनाहरू विगतमा पनि आउने गर्थे, सूचना सूचनामै सीमित हुन्थ्यो र अहिलेको सूचना पनि सूचनामै सीमित हुन्छ भन्ने मनसायले उहाँहरूले आफूले नभट्काएको हुनसक्ला, मेरो आफ्नो व्यक्तिगत विचारमा होइन।
सुन्नु न, अब जस्तो महानगरपालिकाले माछा पोखरीमा डोजर चलायो होइन, त्यहाँको संरचना 2-4वटा घरको जुन यी ट्रस्टहरू अथवा भर्याङहरू हटायो, काठमाडौँ महानगरपालिका त ठुलो छ त, अरूले आफै आफ्नै हिसाबले भत्काउन सक्दैनन्, डोजरै पुग्नुपर्ने हो र?
हजुर हजुर, होइन, त्यो आफैले भट्काउन सक्छन्, भट्काउनु पर्छ पनि। तर यो क्रम चाहिँ कस्तो भने मेरो घर भट्किन लाग्यो भनेर म जसकहाँ चाहिँ पावर लाउन जान्छु, जोसँग कुरा गर्न जान्छु, उसकै इलिगल भएर भट्किन लाग्यो देखियो भने त म त जान्न नि पावर लाउन, सो त म आफै भट्काउन थाल्छु नि। त्यो भएको कारणले यो ठुल्ठुला नेताहरू ठुल्ठुलाहरूको चाहिँ कहाँ कहाँ मिचेर बनाएका छन् त्यो लिस्ट ल्याएर उनीहरूको भट्काउन थाल्ने हो भने यो सानातिनाले स्वत भट्काउँथे होइन।
हजुर,
उदाहरणको रूपमा धुम्बाराहीमा राप्रपाको पार्टी कार्यालयले पार्टी कार्यालय नै मिचेछ भन्ने कुरो आयो नि, जुन तारमुनि बनायो भन्ने कुरा नै माइकिङ भइसक्यो त त्यो घर भट्केन नि।
माइकिङ भइसक्यो त्यहाँ, हो भत्किन्छ, त्यो पनि प्रक्रियामा छ। अर्को सुन्नु न, उता सर्वोच्च अदालतको वरिष्ठ अधिवक्ताको घरमै पनि डोजर लाग्यो त, त्यहाँ पनि त्यो ठुलो सानो हेरेको छ र अहिले महानगरले? छैन होला नि।
अब महानगरले अब
परराष्ट्र विभाग उता राजधानी विभागभित्रै गएर खाली गर्यो त अन्डरग्राउन्ड, त्यो सानो हो र सर?
त्यो सानो होइन, त्यो मिडियम पऱ्यो, यसलाई चाहिँ उच्च तहमा गएर जस्तो माधव नेपालकै घरहरू हेर्ने उनीहरूको ठिक रहेछ भने ठिक रहेछ भट्काएनौ भन्ने, जस्तो शेरबहादुरको हेर्ने ठिक रहेछ है भट्काएनौ भने, केपी ओलीकै हेर्ने, त्यो तहबाट चाहिँ आउँदाखेरि अझ राम्रो हुन्थ्यो।
केपी ओलीकै हेर्ने।
मिडियमबाट भन्दा पनि हायर क्लासबाट चाहिँ लोवरसम्म आउँदाखेरि यो समस्या स्वत सल्भ हुन्थ्यो र भट्किनेले पनि मेरो भट्क्यो भन्ने महसुस गर्दैन थियो, मैले राज्यलाई सहयोग गरेँ भन्ने
तपाईँले यति साह्रो कूटनीतिक कुरा गर्नुभयो, बालेन शाहको काम कस्तो लाग्छ ठ्याक्कै भन्नु?
सहयोग गर्नुहुन्थ्यो। बालेन शाहको काम अब सुरुवाती चरणमा उहाँले जुन बनाउँछु भनेमा भट्किएको अवस्था रह्यो। अब उहाँले निर्माणको चरणमा जानु पर्यो।
पछाडिबाट हात
घर जाने बाटो हजुर देखाइदिनु न।
तपाईँको यो त्यहाँ तपाईँको यहाँ सुन्नुहोस्, यो भित्रबाट चाहिँ राख्नु पऱ्यो नि त।
यहाँ हेर्नु न, म हजुरलाई यहाँ हेर्छु, यहाँ हेर्नु न, यो तल एक तल मैले पुरै हो, ठिक छ।
नक्सा देखाउनु, मलाई अरू जान्दैन, यो देखाउनु, यो देखाउनु।
यो तल भनेको यो पुरै प्याक छ हो।
ल यहाँ जोडेर देखाउनु पर्ने।
यहाँबाट म नगए यो बाटोबाट म यो बाटो हो कि मेरो यो बाटो यहाँबाट जाने हो।
कुन यो?
म यहाँ कहाँ यो पुरै प्याक छ त म कहाँबाट मिलाउने नि?
ए बाबा, यो तलबाट मिलाउनु चाहिँ यहाँबाट जोड्न पाइँदैन। होइन, यहाँबाट मिलाउनु चाहिँ तलबाट।